पाँचथरको मिक्लाजुङ गाउँपालिकाको 16 औं गाउँसभा 2081 साल असार 9 गते आइतबार सम्पन्न भएको छ। मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमरराज माखिमले बैठक प्रारम्भको घोषणा गरेसँगै गाउँसभा औपचारिक रूपमा सुरु भएको हो। उक्त कार्यक्रममा आर्थिक वर्ष 2080-81 को आर्थिक प्रतिवेदन लगायत आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम गाउँपालिका उपाध्यक्ष सन्त कुमार शेर्माले प्रस्तुत गर्नुभएको थियो।
सरकार मजबुत हुनको लागि राजस्वको दायरा फराकिलो तथा दर बढाउन आवश्यक रहेको छ। स्थानीय नागरिकलाई करको दायरा ल्याउन तथा कर तिर्ने बानी विकास गर्न विभिन्न प्रचारात्मक गर्दै यो कार्यक्रम गर्न आवश्यक रहेको छ। निर्धारण गरिएको कर शुल्क तथा दस्तुरहरू सङ्कलनको लागि वडा स्तरबाटै वडा समितिले कडाइ गर्नुपर्ने आवश्यक रहेको छ। गाउँपालिकाको राजस्व वृद्धिका लागि नागरिकहरूले अनिवार्य रूपमा तिर्नुपर्ने कर शुल्क दस्तुर नतिरेमा वडा तथा गाउँपालिका कार्यालयबाट प्रदान गरिने सेवा सुविधा निश्चित समयको लागि रोक्नु वा कटौती गर्नुपर्दछ।
साथै विभिन्न समितिका संयोजकहरूले विनियोजन विधेयक समेत प्रस्तुत गर्नुभएको हो।
यस मिक्लाजुङ गाउँपालिकाको आर्थिक वर्ष 2080-81 आन्तरिक आम्दानी तर्फ रु 50,51,000 मात्र अनुमान गरिएकोमा ज्येष्ठ वर्षान्तसम्ममा गाउँपालिका।
पेश गरी म गाउँसभाको 16औं अधिवेशनमा पेश गरेको छु। धन्यवाद।
निर्णयहरू, न्यायिक समितिका निर्णयहरू एवं आर्थिक तथा प्रशासनिक निर्णयहरूको अनुमोदन गर्न आवश्यक रहेकाले मिक्लाजुङ गाउँपालिकाको 2080 माघ 9 गतेदेखि 2081 असार 8 गतेसम्मको कार्यपालिका बैठकबाट भएका निर्णयहरू, न्यायिक समितिका निर्णयहरू एवं
अर्को सूचना जारी नभएसम्म गाउँसभाको पहिलो बैठक स्थगित गरिएको छ।